2078 माघ मसान्तसम्म रु 1 अर्ब 13 करोड स्वीकृति भएको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म विभिन्न उपकरणहरू मार्फत 4086 अर्ब 4 करोड तरलता प्रवाह भएको छ। अर्थतन्त्रमा परेको दबाब र चापको सन्दर्भमा र हाम्रो जिम्मेवारीको सन्दर्भमा केही कुरा राख्न चाहन्छु। 2 वर्षदेखिको कोभिड-19 महामारीको प्रतिकूल प्रभावले शिथिल भएको अर्थतन्त्र कोभिड-19 विरुद्धको खोपको उपलब्धतासँग बिस्तारै सामान्यकरण बन्दै गएको छ। वित्त नीति तथा मौद्रिक नीति सम्बद्ध उपकरणको प्रभावकारी कार्यान्वयन, विदेशी विनिमय सञ्चित, विप्रेषण आप्रवाह, उद्योग व्यवसाय सञ्चालनमा बढोत्तरी, कम उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह निरुत्साहन, अनुत्पादक क्षेत्रमा आयात निरुत्साहन, सुन आयातमा कटौती, बैंक मार्फत विप्रेषण आप्रवाहमा थप ब्याज प्रोत्साहन, वैदेशिक सहायता प्राप्तिको प्रतिबद्धता समेतबाट अर्थतन्त्रको बाह्य दबावको उपयुक्त व्यवस्थापन हुँदै जाने देखिन्छ। विदेशी मुद्रा सञ्चितको अवस्था सामान्य नै रहे तापनि यसलाई बढाउन विप्रेषण आप्रवाह बैंक मार्फत गर्ने, विलासी वस्तुको आयात घटाउने, विदेशी लगानीको उपयुक्त वातावरण तयार गर्ने, वैदेशिक सहायताको शोधभर्ना समयमै प्राप्त गर्ने, पुँजीगत खर्च बढाउने, उत्पादनशील क्षेत्रमा लगानी बढाउने जस्ता विषयमा विश्लेषण तथा विमर्श गरी तदनुसारका नीति निर्माण र कार्यान्वयन गर्न गराउन अर्थ मन्त्रालय अग्रसर रहेको म जानकारी गराउन चाहन्छु। अर्थतन्त्र र आर्थिक परिसूचकका सम्बन्धमा विभिन्न सञ्चार माध्यम र क्षेत्रबाट प्राप्त हुने सुझावको अर्थ मन्त्रालय उच्च प्रशंसा गर्दछ। मुलुकप्रतिको जिम्मेवारी बोध गर्दै अर्थतन्त्रको वर्तमान अवस्थाको सूक्ष्म निगरानी गरी आवश्यकता अनुरूप थप कदमहरू अगाडि बढाइनेछ। यस सम्बन्धमा व्यक्त चासो चिन्ताका लागि धन्यवाद व्यक्त गर्दै नियमित रूपमा सुझाव उपलब्ध गराइदिनु हुन बुद्धिजीवी वर्ग र आम नागरिकलाई पनि अर्थ मन्त्रालय हार्दिक अनुरोध गर्दछ। यसै सन्दर्भमा हामीले केही क्याबिनेटमा केही प्रस्तावहरूलाई हामीले लिएका छौँ र मुख्य सचिव को अहिले नेतृत्वमा यो प्रस्तावको बारेमा यसलाई अन्तिम रूप दिने का लागि त्यहाँ तयारी भइरहेको छ। चालु आर्थिक वर्षको 78-79 को पहिलो 7 महिनाको आर्थिक तथा वित्तीय परिसूचक हेर्दा बाह्य क्षेत्रमा दबाब पर्दै गएको त्यसलाई सुधार गर्नका लागि के के गर्ने भनेको थियो। एउटा पेट्रोलियम पदार्थ खरिद गर्न ठुलो मात्रामा वैदेशिक मुद्रा खर्च हुने, नेपालको बिक्री मूल्यभन्दा भारतीय बजारमा पेट्रोलियम मूल्य उच्च रहेको कारण सीमावर्ती क्षेत्रबाट अवैध रूपमा बिक्री वितरण हुने देखिएको, युक्रेन र रसिया युद्धका कारण समेत पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्ने अनुमान गरिएकोले विद्यमान अवस्थाका बारेमा सर्वसाधारण नागरिकहरूलाई सूचित गर्ने र त्यसको कसरी व्यवस्थापन गर्ने भन्ने प्रस्ताव हामीले त्यहाँ क्याबिनेटमा पुर्याएका छौँ। त्यसै गरी हामीले वर्तमान अवस्थालाई मनन गरी सरकारी निकायको सुविधा बापतको इन्धन खर्च घटाई शान्ति सुरक्षा, निर्वाचन, विकास आयोजना तथा अत्यावश्यक सेवा बाहेकलाई हामीले मितव्ययिता बनाउन थप 20% पेट्रोलियम इन्धन उपभोग घटाउने गरी व्यवस्थापन मिलाउने गरी हामीले क्याबिनेटमा प्रस्ताव दिएका छौँ। यो क्याबिनेटमा प्रस्ताव पनि पारित भइसकेको छ। आम उपभोक्तालाई पनि मितव्ययी ढङ्गले उपभोग गर्ने गरी हामीले सूचित गर्ने पनि अनुरोध गर्ने पनि निर्णयमा हामीले समावेश गरेका छौँ। सार्वजनिक विधामा सवारी साधन अनुमति बिना प्रयोग नगर्ने सार्वजनिक विधाबारे पनि आवश्यक नीतिहरू लिने गरी हामीले प्रस्ताव पठाएका छौँ। विलासी वस्तु, उच्च मूल्यका सवारी साधन, अति आवश्यक बाहेकका इलेक्ट्रोनिक सामान आयात नियन्त्रण गर्ने वस्तुहरूको पहिचान गरी उच्च पैठारी मूल्य भएका वस्तुहरूको भन्सार बिन्दुमा लाग्ने महसुल दर वृद्धि गर्ने, केही समय यता वस्तुहरूको प्रतिपत्र खोल्ने कुराहरूलाई पनि त्यस्ता वस्तुहरूमा अलि निरुत्साहित गर्ने लगायतका कुराहरू पनि हामीले त्यहाँ प्रस्तावमा हामीले बढाएका छौँ। औपचारिक माध्यमबाट रेमिट्यान्स भित्र्याउनका लागि विभिन्न योजनाहरू घोषणा गर्ने, हामीले श्रमिकहरूको सञ्चित लगानी कोष गर्ने प्रस्ताव हामीले क्याबिनेटमा पुगेको छ। त्यसो भयो भने हामीले श्रमिकहरूको लगानीलाई हामी यहाँ एउटा नाफामूलक क्षेत्रमा लगेर हामी उहाँहरूलाई एउटा सहजीकरण गर्ने कुराहरू गर्दैछौँ। रेमिट्यान्स कम्पनीहरूलाई पनि हामीले मोबाइल वालेटहरू उपलब्ध गराउने र सहज रूपमा त्यहाँ गएका श्रमिकहरूले पैसा पठाउन पाउने व्यवस्था मिलाउने गरी हामीले कुरा गरेका छौँ। त्यसै गरी विदेशमा रहेका श्रमिकहरूको बारेमा, नेपाली दाजुभाइहरूको बारेमा आइपिओ र एफपिओ जारी गर्दा उहाँहरूको बारेमा विशेष कोटा छुट्याउने गरी पनि हामीले प्रस्ताव अगाडि बढाएका छौँ। त्यसै गरी वैदेशिक लगानीलाई प्रोत्साहन गर्नमा नीतिगत सुधार गर्न अहिले जो लगाइएको जो सीमाहरू छ त्यसलाई परिमार्जन गर्ने, गैर आवासीय नेपालीहरूलाई पनि 5 करोड नै हुनुपर्ने भन्छ, त्यसलाई पनि परिमार्जन गर्ने लगायत हेजिङ।
लगायतका माध्यमहरू सहजीकरण गर्ने कुराहरू पनि अल्पकालीन मध्यकालीन कुराहरू हामीले अगाडि बढाएका छौँ। त्यसै गरी आयात नियन्त्रण गर्नका लागि अरू के उपायहरू गर्नुपर्छ भनेर हामीले अर्थ मन्त्रालय अन्तर्गत अरू सबै सरकारवाला मतलब सदस्यहरूलाई राखेर त्यसको पनि छलफल भइरहेको छ। कोरोना महामारीपछि मुलुकको अर्थतन्त्रलाई थप चलायमान बनाउन पर्यटकीय क्षेत्रमा आवश्यक सुधार गर्नुपर्ने आवश्यक भएको हुनाले भिसा लगायतका सहुलियतहरू हामीले कसरी दिने, त्यसलाई सहजीकरण कसरी दिने र पर्यटनहरूको मतलब आगमनलाई अझ प्रभावकारी कसरी बनाउने भनेर पनि हामीले ती कुराहरूलाई अगाडि बढाएका छौँ। यसरी बैङ्किङ क्षेत्रमा देखिएको तरलता सङ्कुचन तथा बैङ्किङ व्यवसाय प्रवर्धनका निमित्त आवश्यक पर्ने मौद्रिक तथा गैर मौद्रिक उपकरणको प्रयोग गरेर व्यवस्थापन गर्ने कुराहरू पनि क्याबिनेटमा यो निर्णयहरू हामीले छलफल गरेर निष्कर्ष निकालेका निर्णयहरू लिएर मुख्य सचिवज्यूको एउटा नेतृत्वमा यसलाई कसरी कार्यान्वयन गर्ने भनेर तयारी भइरहेको अवस्था छ। यिनै कुराहरू अहिलेको हाम्रो अर्थतन्त्रको बारेको मुख्य विषयहरू हुन् र डेटाले र अहिलेको हाम्रो अवस्थाले पनि के देखाउँछ भन्दाखेरि हाम्रो अर्थतन्त्र कुनै ठुलो संकट आएको छैन। जसरी यहाँ ठुलो संकट आयो, अब यो देश के के नहुन्छ भनेर जो गरिएको छ, यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन, यसमा राजनीतिकरण गरेर देशलाई फाइदा हुँदैन। व्यवसायीहरूलाई र जनतालाई हतोत्साहित गर्ने खालको जो प्रचारबाजी भइरहेको छ त्यो पनि नगर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यथार्थ स्थिति यही हो, होइन? हामीले विगतको 10 वर्षको ट्रेन्ड हेरौँ, होइन, अहिले विश्वभरिको ट्रेन्ड हेरौँ, सबैतिर हेर्दाखेरि पनि अहिले ठुलो सङ्कटमा गयो भनेर प्रचार जो गरिएको छ त्यो प्रचार उपयुक्त छैन भन्ने मलाई लाग्छ। हो, हामी सतर्क हुनुपर्नेछ। सतर्क भएर हामीले धेरै मेजरहरूलाई अपनाएर अगाडि जानुपर्ने आवश्यकता, त्यसमा हामी गम्भीरतापूर्वक लागेका छौँ। अर्थ मन्त्रालय सम्बद्ध सबै निकायहरू लागेको पनि म जानकारी गराउन चाहन्छु।